Hare Krishna everyone, welcome to my vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी सन्चै छौँ। हामी चाहिँ आज कता कता जाँदैछौँ, कालिन्चोक जाँदैछौँ। आज चाहिँ कालिन्चोक जान्छौँ अनि फेरि सैलुङ पनि जान्छौँ हामी चाहिँ। अहिले चाहिँ यहाँबाट हामी चारजना छौँ। अब उताबाट अझ दुई तिनजना हुनुहुन्छ, दुईजना तिनजना, ए अँ दुईजना हुनुहुन्छ। बोल्नु न, तपाईँलाई बोल्न
ए के बोल्नु पर्यो?
फोटो खिच्न लाग्यो र।
ए ल, अब हामी चाहिँ अब हिँड्न थाल्यौँ है। अब हिँड्न थालिसकेपछि अब हामी बाइक स्टार्ट गऱ्यौँ। अब उ त्यसले बाइकमा चाबी राख्यो, अब म नि राख्छु।
मेरो भ्लगको त बिल्लै हान्नु हुँदो रहेछ भयो।
लाउने।
गाइस हामी चाहिँ फाइनल्ली हिँडिसक्यौँ। अब हामी चाहिँ उता बनेपाको बाटो हुँदै जान्छौँ। त्यही हो, केही त बोल्नु आयो भने बिल्लै हान्नु हो।
ए अब हामी चाहिँ अहिले घरबाट ठ्याक्कै निस्किसक्यौँ गाइज। अब गाइज भन्नुपर्छ होइन बिच बिचमा।
हो,
गाइज अब चाहिँ हामी निस्किसक्यौँ। अब फाइनली यता बनेपा हुँदै हामी पाँचखाल हुँदै चाहिँ हामी कालिम्पोङ र सैलुङ जाँदैछौँ।
कालिन्चोक जाँदैछौँ। हाम्रो घर चाहिँ यहाँ ताजली हर्सपुर भन्ने ठाउँमा हो। यी हजुरहरूलाई थाहा छैन भने यता पनि हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। के भन्छ
सैलुङ जस्तै जस्तै ठाउँ छ।
हो,
सैलुङमा चाहिँ पुरै डाँडो छ भने यहाँ चाहिँ पुरै अब त्यो खाली बाटो छ भने
यस्तै जङ्गल छ।
सैलुङमा खाली डाँडो छ भने यहाँ चाहिँ भ्यालभेटे बाटो छ।
पिकनिकहरू मनाउन ओर्न आउन सक्नुहुन्छ हजुरहरू। पेट्रोल डाल रहे हैं पेट्रोल।
सोचिब नदेऊ न हौ।
वाउ गाइस, मैले चाहिँ जुन भ्लगमा पनि यस्तै हुन्छ क्या, यो भ्यू देखाउन लाग्यो कि अगाडि यो रुखहरू आइदिन्छ भने।
यहाँ अब देखाउ न, अब देखाउ
ल ल ल, देखाइरहेको छु कि देखाइरहेको छु, ल
ल, देखाउ अब, ल
देखिरहेको छ कि। हिँड्नु न हिँड्नु, स्लो गर्नु पर्दैन, म देखाइहाल्छु। गाइस मेरो कुरा फेरि एकदम सिरियस भइहाल्छ।
ल देखाउ त राम्रो देखियो।
रियलमा कस्तो राम्रो देखिरहेको यहाँबाट। ल गाइस हामी चाहिँ सबजना जम्मा भइसक्यौँ, अब जाँदैछौँ यता।
अहिले दोनाल घाटको बाटोतिर प्रस्थान गर्दैछौँ। झन्डै झन्डै ठोकेका।
सुन्ने त सुन्ने आयो कि होइन पछाडिको गाइस। अब म देखाइसकेँ कि सोलो।
चारैजना देखाइदेऊ न।
यो त हामी यतैबाट फर्केर आएको भइरहेको छ। हेलो गाइस, मैले चाहिँ होइन के अरे बिचमा चाहिँ बनाउनै बिर्सेछु क्या, सुनि आइहाल्यो हामी होइन। अहिले चाहिँ अब ठ्याक्कै हामी आधी बाटो चाहिँ आइसक्यौँ। अब 2 घन्टा जतिमा पुग्छौँ सायद हामी। जङ्गलको बाटोमा छौँ अहिले चाहिँ सबजना अगाडि हामी चाहिँ यहाँ छौँ। एकजना अगाडि जानुभयो, अर्को दुईवटा फेरि पछाडि आउँदै हुनुहुन्छ। गाइज ल अब चाहिँ हामी यहाँ फोटो खिच्नलाई रोकेका छौँ एकछिन। फोटो खिच्नुपर्ने अब भुन्टीलाई र मलाई मात्रै हो, अरूलाई त्यस्तो चासो छैन त्यहाँ भ्यू हेर्दैछन्।
सबै खुट्दै आउने, खुट्दै पनि त्यो भर्खर सिधा कुद्दै जाने।
यहाँ अब चाहिँ यहाँ टिकटक बनाउने भनेर बसिरहेको छौँ हामी यहाँ। टक्क चियासिया खायौँ। काभ्रेली सम्झीमा बनाउने रे।
यहाँ राख न, एकैचोटि कुद्दै जाने, हेलमेटलाई।
फेरि हामी चाहिँ यहाँ अर्को भ्यू पोइन्टमा आएर यहाँ फोटो खिच्दैछौँ। अब अलिक परै परै रोकेर खिच्नु पर्ने, तर त्यहाँ मान्छेहरू टन्नै भएर हामी चाहिँ यतापट्टि आयौँ। सो यस्तो छ भ्यू। अब सैलुङ पनि यस्तै त हो। म त कालिन्चोक त थर्ड टाइम हो गाइस, यो थर्ड टाइम हजुरहरूले भ्लग हेरिरहनु भएको भए दुईचोटि आएको पनि बनाएकै छु। यस्तो छ। यहाँ चाहिँ भुन्टीले हाम्रो भिडियो बनाउनलाई पुरा यस्तरी उल्टो बस्दै चाहिँ होइन, हाम्रो चाहिँ हामी चाहिँ अब यहाँ बुढाले चलाएर म बसेर चाहिँ भिडियो बनाइदिने रे भनेर चक्कर लाएर होइन। हाम्रो त फोटो खिच्दा र भिडियो खिच्दैमा नै यहाँभन्दा धेरै टाइम बितिसक्यो गाइज। अब हर्न कम्पिटिसन भइरहेको है गाइज, थोरै बाइक भयो नि।
यो उकालोमा आइपुग्यौँ। अब पुरै उकालो छ गाइज, गाह्रो भइसक्यो झन् कसरी जाने हो। ल ल ल ल ल, हाम्रो ग्रुपको सबैभन्दा रमाइलो मान्छे हो है गाइज। हाम्रो हालत हेर्ने आउँदाखेरि कस्तो रहेको थियो, मैले कस्तो हालत भइसक्यो हाम्रो। यहाँ एकजना नआएर हामी चाहिँ कुरिरहौँ यही यो उकालोमा। चिसो भएर यो सिकान आइरह गाइज, स्विक स्विक पार्नु पर्दा। अब चाहिँ हामी अब एकछिनमा पुगिहाल्छौँ, धेरै टाइम लाग्दैन। अब चाहिँ आज कालिन्चोक बस्छौँ, अनि त्यसपछि आज कालिन्चोक बसेर भोलि बिहान कालिन्चोक अब माथि गएर दर्शन गरेर अनि त्यसपछि भोलि बेलुका बस्नलाई चाहिँ हामी उता जान्छौँ सैलुङ। अनि त्यसपछि भोलि बेलुका सैलुङ बसेर पर्सि बिहान चाहिँ त्यहाँ घुमेर अनि पर्सि चाहिँ हामी घर फर्किन्छौँ गाइज। यही हो
ल के बनाइरह हो यो
भ्लग।
भ्लग यसैलाई भन्छ। ओहो मेरो त कपालै बिग्रेछ।
कति नै मिल्यो कपाल जस्तो
देवमा आउन ढिलो गऱ्यो गाइज, त्यो अगाडि गयो कि पछाडि पनि छ थाहा नै भएन।
पछाडि हुन्छ क्या गाइज। ल ल ल, वाउ गाइज, वाउ वा गाइज, रातै पर्ला जस्तो छ यार हामी उहाँ पुग्दासम्म त।
कालिन्चोक यता हो, उता पछाडि देखाउन कस्तो प्रकारले
बाटो पनि खद्दाङ कुदुङ आउनु थाल्यो। घुम्ती आउँदैछ पछाडि गाइज, हामी अगाडि छौँ गाइज।
फुस्कियो क्या हल्दीमा हाल्छ।
लुकिङ ग्लास चाहिँ खस्दिएर यहाँ स्कुटीको।
त्यहाँ हेर्दा ऊ सिसा फुट्या फुट्या फुटेछ, माथि हेर्नु न माथि
अब ल
छ अर्को अलरेडी।
बाटो यहाँ बिजोग बिजोग। आइपुग्यौँ गाइज, आइपुग्यौँ फाइनल्ली।
बाइकले नतानेर यार तनाव भइरहेको छ।
बाइकले नतानेर एक ठाउँमा त तेरिका भुन्टी लडी चाहिँ। अब चाहिँ आइपुग्यौँ गाइज, जाडो भएर कहिले आगो ताप्नु जस्तो भइसक्यो। यहाँ हिमाल देखिरहेको पर त्यहाँ तलतिरै गएर बस्छौँ गाइज हामी चाहिँ।
के भनेको छोडिदियो मेरो त एक गियरमा छ,
आइपुग्यौँ गाइज, हामी आइपुग्यौँ। आउने बित्तिकै यता यहाँ आगो ताप्नु थाल्यौँ।
अनि फेरि यस्तो भयो क्या, दाइकोले धुलो उडायो अनि मेरोले देखेन।
भोलिका दिनमा चाहिँ अब हामी आउँदा यी रोक्न पाइन्छ है।
यहाँ
त के यिनीहरूले तपाईँले 1000 भनेमा अनि के अरे ननियाले कति भने अरे?
कुरो हुँदैछ गाइज, कुरो चिया चिया खाँदैछौँ गाइज।
हात बाहिर ठिक्याएर छैन होइन, एकछिनपछि यस्तो गर्नु त हुँदैन।
यस्तो जाडो छ यहाँ, यहाँ लडाइँ कुरा भइरहेछ, भुन्टी पछारे कुरा भइरहेछ यहाँ।
बाइकले पनि भयो छोड।
जगु दाइ भयो यो भयो।
हामी चाहिँ यहाँ ओहो के कालो लाग्यो कि छाया पऱ्यो यो। यहाँ चाहिँ यहाँ आगो तापेर बस्दैछौँ गाइस। अझै माम खाने बेला भएको छैन हाम्रो।
मैले बुढीलाई राधा ड्रेस लगाएपछि बलिसरी
यहाँ कोही कोही बुढी देखाउँदैछन्।
कसैका बुढाबुढी यी छन्।
अब हामी त यहीँ छौँ, भुन्टी उता छे, अरू दुईजना अब घुम्न जानु भएको। एकछिनमा खाना खाने बेला हुन्छ, खाना खान्छौँ अनि सुत्छौँ गाइस। हामी थकाइ लागिसक्यो। कस्तो जाडो गाइस।
ओइ यस्तै ढुङ्गा छ भने हुन्छ, यस्तै ढुङ्गा पाउँछ भने होइन।
खरी ढुङ्गा ल्याएको आफैले बनाउनु लिएर जान्छ।
ल खाना खानु
ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, अनि भूतानाम पतये
ओम
चढाएर खानु पऱ्यो नि अब यसो।
नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय।
पानी ल्याइदिनु त पहिला।
जल खै त जल।
दाल दाल जलम अभावे
म चाहिँ
ल गाइज अब हाम्रो चाहिँ पुरै भेज छ, लसुन प्याज पनि नहाल्नु भनेर चट्ट चोखो छ।
सुपम ताता त यहाँ त जोडिँदै दाइ पापड छैन। हेत तेरेका
Hare Krishna, good morning everyone. अहिले चाहिँ 6:30 भइसक्यो। हामी चाहिँ चट्ट उठेर रेडी सेडी भइसक्यौँ। यहाँ भुन्टी कपाल गर्दैछु। अब यस्तो जाडो छ गाइस, म दुईचोटि भन्दा अगाडि दुईचोटि आउँदा यति जाडो थिएन क्या, यो पालि त यस्तो डेन्जर जाडो छ। अब माथि जान्छौँ चट्ट, अब दर्शन गरेर आउँदा कति बज्छ हेरौँ गाइस। त्यही हो, हरिबोल हरिबोल गाइस। हामी चाहिँ बाहिर निक्ल्यौँ सबजना, इस यतिजना आएको छौँ हामी चाहिँ।
जाडोले मर्ने बेला भएको।
जाडोले बिहोस हुने बेला भयो। अब माथि जाँदैछौँ हामी। अब अहिले जाने बेला चाहिँ सुई सुई जान्छौँ गाइस, आउने बेलामा चट्ट फोटो सोटो खिच्दै आउँछौँ है त। Bye bye. अय्या क्यापै उडेर गाइस, यस्तो खतरा भ्यू छ होइन यहाँ, हेर्नु हजुरहरू।
ल ल ओइ ओइ
के हो? ओइ पैसा, ओइ पैसा पैसा।
ल छोरो पासी निवारण गर्नु, आफ्नी गर्नु, बचत गर्नु, स्कुल पढाउनु, IT engineer बन्नुपर्छ।
Thank you, खतरै आशीर्वाद आयो त गाइस। यस्तो यहाँ हेर्नु, यहाँ यस्तो जम्या, यस्तो बिहान बाल्टिनको पानी पनि खतरा जम्या थियो, त्यसले मुख धोएको गाइस।
के को पूजा
हामी यस्तो हिम्मतवाला छौँ। माथि चाहिँ घाम लागिसक्यो। यहाँ अब आगो ताप्दैछौँ गाइज।
अहिले होटलबाट आएको त्यसमा
एकछिन तल।
ल गाइज हामी चाहिँ चढ्यौँ। अब अहिले चारजना मात्रै छन्, आउँदै हुनुहुन्छ। चल्यो गाइज चल्यो।
के लिएर पानी एक बोतल पानी बोकेर हिँडेछ।
त्यहाँ दुईजना चाहिँ पुरै हिँड्दैछन् होइन, हामी चारजना चाहिँ यसमा
ओए हामी पहिला पुग्यौँ, सुनिँदैन।
जाडो पनि देखिन्छ, हिमाल त हाम्रै घरबाट पनि देखिन्छ नि। त्यही पनि यहाँ आएपछि म चाहिँ छुट्टै।
सिसा चाहिँ पुछ्नु पर्ने रहेछ यो।
गाइज धन्न हिमाल चाहिँ देखेछ यति ढिला आउँदा नि, सास फेर नि गाह्रो भइरहेछ गाइज। यता भ्यू यहाँ पुरै बादलै बादल हुन्थ्यो, अहिले त अब ढिला आएर गइसक्यो गाइज। फाइनल्ली गाइज,
यहाँनिर यस्तो दियो घुमाउनु न, यहाँ घुमाउनु।
ल गाइज खोइ त खोइ त बजेन होइन, बजाएको मात्र खिच्या हो, बजाएको मात्र खिच्या हो। हस् हस् ल ल गाइज यता फेरि पाठ गरेर पूजा भइरहेछ।
यस्तु जापिकायते न तस्य जायते सिद्धिर्।
यहाँ मात्र लिएको। ल गाइज अब चाहिँ फर्किँदैछौँ। झन्डै चस्मा भाँच्दै यसले मेरो। यहाँ यस्तो यस्तो ठाडो उकालो गइन्छ, अब ओह्रालो उकालो भन्न आएछ। बा किन यता एक्लै अघि नआएर मान्छेहरू। ल गाइज अब चाहिँ हामी यहाँ झर्नालाई यहाँ कुर्दैछौँ, तलबाट आउँदैछ। हामी चारजना चाहिँ अहिले पनि हामी चारजना आएको, अब चारजना जान्छौँ, दुईजना हिँडेर जान थालिसक्नुभयो। अब हामी यहाँ कुर्दैछौँ। आज ढिला भएछ भने गाइज भ्यूहरू केही पनि राम्रोसँग देखेन।
ल गाइज, आइपुग्यौँ हामी।
अनि घाम लाग्दैन?
घाम लाग्दैन, तपाईँ वैशाखमा भयो भने चिसो हुन्छ, हिउँ परेपछि।
गाइज, हामी चाहिँ यहाँ चक्लेट सक्लेट किन्यौँ, चक्लेट खाँदैछौँ अब यहीँ।
350 लगाएर जानु।
300मा दिनु न अङ्कल।
300मा आउँदैन छोरी, मैले घटाएको छ, घटाएको छ।
आइडी कार्डको छुट।
त्यो होइन, यसको चाहिँ काटेर जोख्दै
ल गाइज, ल।
घोडा सबै दिनु।
600 रुपियाँ।
खुजुरा चाहिँ कहाँबाट हो नि?
गाइज, मेरो बुढी चाहिँ यहाँ घोडा चढ्छु भनेर एकदम धेरै रहर गरेर म बुढीको इच्छा पुरा गरिदिँदैछु।
भिडियो बनाइदे।
एकछिन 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 राख्नु ल, पक्रेन यहाँ चढ्नु तपाईँहरूले है, उता जानु है,
ओ पछाडि नबस भने।
यता आउनु भाइ, यता यता, त्यता नबस्नु भाइ। जा सिधा सिधा, कहाँ आएको यता हो? जा।
जाने हो दाइ, तपाईँलाई त म अलि सस्तै गरिदिन्छु।
पछाडि नआऊ, पछाडि नआऊ, पछाडि नआऊ, पछाडि।
ल गाइज, तँलाई कस्तो लाग्यो घोडा चढ्नु?
एकदम रमाइलो लाग्यो।
फर्स्ट टाइम हो हाम्रो त है, कहीँ कहीँ चढाएँ, फर्स्ट टाइम हो। अस्ति पालि आएबेला चढ्ने होइन, तर चढ्नै पाएको थिएन, योपालि चाहिँ चढ्यो गाइज। ल रमाइलो भयो। यहाँ भिडियो कस्तो आयो म हालिहाले हुन्छ अगाडि। गाइज बुढालाई पनि चढ्नु भएन, नचढ्ने भनेर चढ्नु भएन, हामी चाहिँ चढ्यौँ
यो होटेलमा बस्यो भनेर
गाइज। ल अब यहाँ हिँड्ने बेला भयो, कोही बसिसक्यो कोही बस्नु बाँकी छ। हामी चाहिँ यहाँ बसेको छौँ, यो ओह्रालोबाट ओर्लिने बित्तिकैको यसमा बसेको छौँ हामी चाहिँ। देखाइसकेँ कि? ल ल ल ल गाइज, भिडियो फाइनल्ली अब दोलखा भीमसेन जान्छौँ हामी।
के गर्ला?
भिडियो अब मसँग बसेपछि के म भिडियो बनाउँदिनँ गाइज। हाम्रो यहाँ मेरो बुढाको बाइककोमा टायरको हावै गरेर यहाँ म यहाँ जगत दाइकोमा बसिरहेको। अब
घुमाएर
बुढा अब कहाँ एक्लै कहाँ कुदिसक्यो थाहा छैन।
पिचमा त त्यो बाइकभन्दा रमाइलो हुन्छ। पिचमा त यो त सर कारमा कुद्यो, कच्चीमा त मऱ्यो।
सो गाइज, हामी चाहिँ अब दोलखा जाँदैछौँ अहिले। बिहान अब कालिम्पोङ दर्शन गरेर आयौँ, अब दोलखा जाँदैछौँ। अब यो वाला भ्लग चाहिँ यहीँ इन्ड हुन्छ, फेरि अर्को पार्ट 2 आउँछ, हजुरहरूले पार्ट 2 मा हेर्नु होला है त। Bye bye, Hare Krishna.